नमस्ते सबैजनालाई, आज बुधबारको दिन नेप्से अपडेट लिएर आइसकेको छु र तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र आज चाहिँ बजारमा -13 अङ्कको चाहिँ गिरावट भएको छ र बजार 2620मा क्लोजिङ भएको छ। र हामी इन्ट्राडे ग्राफबाट हेर्छौँ भने बजार यसरी एउटा लगभग एउटा टप बनाएको थियो, जुन 2640को एउटा टप बनाएको थियो त्यो हाईलाई चाहिँ ब्रेक गर्न सकेन। त्यसपछि एउटा फल आएर लास्टमा चाहिँ बजार -13.96 अङ्कमा चाहिँ आज गिरावट भएको छ। र हामी ओभरअल सेक्टर वाइज हेर्छौँ भने ब्याङ्किङ इन्डेक्स आज रातोमै क्लोजिङ भएको छ। डेभलपमेन्ट ब्याङ्क आज के लेभलमा राम्रै चलिरहेको थियो, 1.19%को आज वृद्धि भएको छ। फाइनेन्स इन्डेक्स आज रातोमै क्लोजिङ भएको छ। होटल इन्डेक्स रातै छ। हाइड्रो पावर पनि लगभग 2% भन्दा बढीको आज गिरावट छ। इन्भेस्टमेन्ट पनि रातै छ, लाइफ इन्सुरेन्स पनि रातै छ, म्यानुफ्याक्चरिङ एन्ड पर्चेसिङ पनि रातै छ, माइक्रो फाइनेन्स पनि रातै छ, म्युचुअल फन्ड रातै छ, नन लाइफ इन्सुरेन्स पनि रातै छ। र अदर्स इन्डेक्समा आज राम्रो मुभ भएको छ, 2.46%को चाहिँ आज वृद्धि भएको छ भने ट्रेडिङ इन्डेक्स पनि आज रातोमै क्लोजिङ भएको छ। र आजको हामी टप गेनरमा हेर्छौँ भने आजको टप गेनरमा OMPL, PPL, ULBSL, NRIC, LBBL, MLBL, Ridi, HRL, WNLB यिनीहरू चाहिँ आजको टप गेनरमा रहेछ भने आजको टप लुजरमा चाहिँ GLBSL, NMIC, BHPL, Crest, BPCL, UPCL, GLH, Radhi, SHPC, Sindhu यिनीहरू चाहिँ आजको टप लुजरमा रहेछ भने आजको टप टर्नओभरमा चाहिँ Radhi, UPCL, Crest, NGPL, LBBL, SHPC, NMIC, NRN, HRL, NRIC यिनीहरू चाहिँ आजको टप टर्नओभरमा रहेछ भने आजको टप भोल्युममा चाहिँ NGPL, UPCL, Radhi, LBBL, Ridi, AHPC, SHPC, SIL, HIDCL promoter, अपी यिनीहरू चाहिँ आजको टप भोल्युममा रहेछ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ Crest, NMIC, UPCL, NGPL, Radhi, HRL, Ridi, LBBL, SHPC, AHPC यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा रहेछ भने आजको टोटल टर्नओभर 8 अर्ब 73 करोडभन्दा माथिको आज कारोबार भएको छ। र आज चाहिँ बजारमा 62वटा कम्पनी बढेको रहेछ भने 183वटा कम्पनी घटेको रहेछ र एउटा चाहिँ आज हामी अनचेन्ज भएको देख्न सक्छौँ है त। अब हामी जाउँ ओभरअल चार्टतिरै जाउँ। बजार लगातार यो जुन हाम्रो एउटा स्ट्रङ बुलिस मारुबुजु क्यान्डल थियो, लगभग 62 अङ्कको वृद्धि भएको थियो, त्यसपछि लगातार 4 दिन भयो एउटा करेक्सन आइरहेको छ है बजारमा। अब हाम्रो स्ट्रङ सपोर्ट जोन कहाँ छ र अब हामीले कस्तो स्ट्राटेजी बनाउने र भोलिको बजारमा हामीले कस्तो स्ट्राटेजी बनाउने, बाई सेल अर होल्ड के गर्ने भन्ने कुराहरू चाहिँ हामी अब यो भिडियोमा चर्चा गर्नेछौँ। र बजारमा लगातार 4 दिन करेक्सन आइसकेको छ र हाम्रो एउटा स्ट्रङ डिमान्ड जोन जुन यो रातो लाइन छ, मैले यहाँनिर एउटा रातो ट्रेन लाइन तानेको छु, यहाँ एकचोटि टच गरेँ माथि गयो, फेरि यही त रातो ट्रेन लाइनलाई टच गरेर यसरी माथि गयो, अहिले फेरि यही रातो ट्रेन लाइनलाई टच गरेर यहाँबाट फर्किने हो कि भनेर हामीले एउटा एजम्पसन गर्न सक्छौँ। र अहिले एउटा स्ट्रङ सपोर्ट जोन लगभग यो बुलिस मारुबुजुको लो भनेको पनि हाम्रो एउटा स्ट्रङ डिमान्ड जोन हुन्छ र हामीले यहाँबाट यसरी एउटा ट्रेन लाइन तान्यो भने पनि लगभग यहाँबाट यसरी एउटा ट्रेन लाइन तान्यो भने पनि लगभग एउटा ट्रेन लाइनको सपोर्टमा आएको छ। र एउटा ट्रेन लाइनको सपोर्ट भनेको यही 2610को लेभल छ। पक्कै पनि भोलिको बजार चाहिँ यही लेभलमा छोडेर फर्किनु पर्ने हुन्छ र हामीले हिजो पनि कुरा गरेको थियौँ यही 2630को लेभलबाट चाहिँ फर्किनुपर्छ भनेर हामीले एउटा प्लान बनाएको थियो, त्यो प्लान सफल हुन सकेन। 2630बाट फर्केन भने अब चाहिँ एउटा स्ट्रङ डिमान्ड जोन भनेको यही ट्रेन लाइन छ, यो ट्रेन लाइनलाई चाहिँ छोडेर फर्किनुपर्छ र यदि यो ट्रेन लाइनलाई पनि भत्काइदियो भने बजारमा अझै एउटा करेक्सन आउन सक्ने सम्भावना धेरै हुन्छ। अहिलेसम्म चाहिँ एउटा नर्मल करेक्सन नै आइरहेको छ, 8-10 अङ्कको चाहिँ गिरावट आएको छ। र आज चाहिँ बजारमा हाइड्रो सेक्टरले गर्दा चाहिँ करेक्सन आएको हामी देख्न सक्छौँ। हाइड्रो सेक्टरमा चाहिँ एउटा राम्रै करेक्सन आएको आज हामीले देख्न सक्छौँ र हाइड्रोको हामी चार्ट एकछिनमा हेर्नेछौँ। हाइड्रो सेक्टरमा अब हामीले कस्तो स्ट्राटेजी बनाउने भन्ने कुरा हामी हाइड्रो सेक्टरको चार्ट हेर्नेछौँ। र बजारमा त्यही हो, अब चाहिँ बेच्नभन्दा पनि अब चाहिँ हामीले एक दुई दिन वेट गर्दा बेटर देखिन्छ। किन भन्दाखेरि यो ट्रेन लाइनलाई यदि साँच्चीकै भत्काइदियो भने बल्ल हामीले एउटा सेलिङ साइडको लागि 50% क्यास म्यानेजमेन्ट गर्दा चाहिँ बेटर हुनेछ भने अहिलेको लागि चाहिँ होल्ड गर्दै बेटर देखिन्छ। किन भन्दाखेरि लगातार 4 दिन एउटा करेक्सन आइसकेको छ, त्यही भएर अहिले चाहिँ वेट एन्ड वाचमा बस्दा चाहिँ बेटर हुनेछ। र बाईको लागि चाहिँ स्ट्रङ बाईको लागि चाहिँ अहिले स्ट्रङ बाई चाहिँ गर्नको लागि चाहिँ वेट एन्ड वाचमै बस्दा बेटर हुनेछ र बेच्नको लागि पनि वेट एन्ड वाच र किन्नको लागि पनि अहिले वेट एन्ड वाचमै बस्दा चाहिँ हामी बेटर देख्नेछौँ है त। र अब हामी नेप्सेको हामी इन्डिकेटरबाट हेरौँ। इन्डिकेटरबाट हामी हेर्दाखेरि बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ। बोलिङ्गर ब्यान्ड मिडल ब्यान्डलाई ब्रेकडाउन गरिसकेको छ। लोवर ब्यान्ड भनेको यही 2590को लेभलमा छ, लोवर ब्यान्डसम्म आउने हो कि भनेर हामीले एउटा एजम्पसन पनि गर्न सक्छौँ। र त्यसै गरी हामी एमएसिडी इन्डिकेटर लगाएर हेरौँ। एमएसिडी इन्डिकेटर लगाएर हेऱ्यौँ भने एमएसिडीले चाहिँ आज सेल सिग्नल दिएको रहेछ है, सेल सिग्नल दिएको रहेछ। यो चाहिँ अलिक नेगेटिभ हुनसक्छ। एमएसिडीले यहाँनिर बाई सिग्नल दिएको थियो भने आज फेरि सेल सिग्नल एकदम फास्ट सेल सिग्नल दिएको छ। पक्कै पनि यसले चाहिँ सेल सिग्नल दिएपछि चाहिँ करेक्सन आउनु सम्भावना धेरै हुनेछ होइन। एमएसिडीले चाहिँ सेल सिग्नल दिएको छ। र त्यसै गरी हामी आरएसआई इन्डिकेटर लगाएर हेरौँ। आरएसआई इन्डिकेटर लगाएर हेऱ्यौँ भने आरएसआई 41को लेभलमा छ। अब पक्कै पनि आरएसआई यसरी भोलि एउटा प्राइसले यसरी एउटा लोवर लो बनायो भने आरएसआई यहीँ माथिबाट लोवर लो नबनाइकन यसरी एउटा आरएसआईमा एउटा बुलिस डाइभर्जेन्स क्रिएट भएर चाहिँ फर्किन पनि सक्छ होइन, त्यो पनि हुनसक्छ। हेरौँ भोलिको बजारले कस्तो रियाक्ट गर्छ। त्यसै गरी हामी पिभोट लगाएर हेरौँ, पिभोटले के सङ्केत गरेको छ।
पिभोट लगाएर हेऱ्यौँ भने पिभोट पोइन्टले यो ब्रेकआउट गर्न सकेन। त्यसपछि अहिले सपोर्ट 1 भनेको 2584को लेभलमा देखाएको छ, जुन चाहिँ यो हाम्रो पहिलाको सपोर्ट जुन छ यो सपोर्टसम्म चाहिँ आउने हो कि भनेर पिभोटले देखाएको छ। हेरौँ यो सपोर्टसम्म आउन के गर्छ, भोलिको बजारले डिसाइड गर्नेछ। त्यसै गरी हामी अर्को हेरौँ, सुपर ट्रेन लगाएर हेरौँ। सुपर ट्रेनले त यसले अलि ढिलो सिग्नल दिन्छ। 10-2 लगाएर हेरौँ एकचोटि हामी। 10-2 लगाएर हेर्दाखेरि चाहिँ यसको बाई सिग्नल भनेको यही बुलिसमा आएर बुझो क्यान्डलको हाई भनेको 2676को लेभल, 2676को लेभल ब्रेकआउट गरेपछि बल्ल यसले एउटा स्ट्रङ बाई सिग्नल दिनेछ। होइन भने अहिलेसम्म यसले सेल सिग्नलै भ्यालिड छ, अहिलेसम्म चाहिँ बाई सिग्नल दिएको छैन है त। त्यसै गरी हामी इचिमो क्लाउड लगाएर हेरौँ। इचिमो क्लाउडबाट हेर्दाखेरि के देखिन्छ एकचोटि हामी चेक गरौँ। इचिमो क्लाउड लगाएर हेर्दाखेरि कन्भर्जन लाइनभन्दा तल नै छ, बेस लाइनभन्दा पनि तल नै छ, क्लाउड रातै छ अहिलेसम्म। इचिमो क्लाउडबाट पनि हामी त्यस्तो पोजिटिभ हुनु पनि केही पनि छैन, अहिलेसम्म नेगेटिभै छ है त इचिमो क्लाउडबाट पनि हेर्दाखेरि। र आजको हामी टप 10 ब्रोकरहरूमध्ये कुन कुन ब्रोकरले के कति बाई गरेको रहेछ एकचोटि हामी चेक गरौँ है त। जस्तै 58 नम्बरको ब्रोकर आज बाइङ रहेछ, लगातार बजार 4 दिन भयो करेक्सन आएको, तर 58 नम्बरको ब्रोकरले सधैँ नै बाई गरिरहेको छ। 34को आज सेलिङ छ, 45को पनि सेलिङ छ, 42को बाइङ छ, 49को सेलिङ छ, 55को पनि बाइङ छ, 57को सेलिङ छ, त्यसै गरी 44को पनि बाइङ छ, 38को सेलिङ छ, त्यसै गरी 48को बाइङ छ। भनेपछि टप 10 ब्रोकरहरूमध्ये एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा ब्रोकरको चाहिँ आज बाइङ रहेछ भने पाँचवटा ब्रोकरको चाहिँ आज सेलिङ रहेछ। भनेपछि आज बजारमा डिमान्ड एन्ड सप्लाई चाहिँ बराबर रहेछ भनेर हामी बुझ्न सक्छौँ है त। र हाम्रो Facebook page smart trader big bull जसले फलो गर्नुभएको छैन सबैजनाले हाम्रो स्मार्ट ट्रेडर बिग बुललाई चाहिँ फलो गर्न सक्नुहुन्छ। र यसको चाहिँ हाम्रो युट्युब च्यानल, युट्युबमा गएर तपाईँले डिस्क्रिप्सनमा गएर यहाँनिर फेसबुक पेज राखिदिएको छौँ हामीले। यो फेसबुक पेजलाई क्लिक गर्नुभयो भने तपाईँले यो हाम्रो फेसबुक पेज डाइरेक्ट खुल्नेछ स्मार्ट ट्रेडर बिग बुल। र यो पेजलाई फलो गरेपछि तपाईँलाई एकदम धेरै हेल्पफुल हुनेछ। र बजार खुल्नुभन्दा अगाडि कस्तो स्ट्राटेजी बनाउने र कस्तो सेक्टरमा इन्ट्री गर्ने र कुन स्क्रिप्टहरूमा जाने भन्ने कुराहरू मैले तपाईँलाई यहाँनिर हालिदिएको हुन्छु, तपाईँले गएर हेर्नु एकदमै सजिलो हुन्छ। स्मार्ट ट्रेडर बिग बुल तपाईँले फलो गर्नुभयो भने बजारमा हामीले कस्तो स्ट्राटेजी बनाउने भनेर मैले तपाईँलाई यहाँनिर हालिदिएको हुन्छु, एकदमै हेल्पफुल हुनेछ, सबैजनाले गएर फलो गर्नु होला है त। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गर्नु होला। तपाईँलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ है। तर यदि तपाईँहरूलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र हाम्रो टेक्निकल एनालाइसिस क्लास चाहिँ सुरु हुँदैछ, टेक्निकल एनालाइसिस क्लासहरू सुरु भइरहेको छ। यदि तपाईँहरू टेक्निकल एनालाइसिस क्लास सिकेर फ्युचरमा एउटा राम्रो प्रोफेसनल ट्रेडर बन्न चाहनुहुन्छ अथवा लसहरूलाई रिकभर गर्न चाहनुहुन्छ भने यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र हाम्रो टेक्निकल एनालाइसिस क्लास चाहिँ एकदमै जिरो लेभलको क्लासहरू सुरु हुन्छ र तपाईँलाई एकदमै टेक्निकल केही पनि आउँदैन भने चाहिँ एकदमै हेल्पफुल हुनेछ। र राइट टाइममा इन्ट्री कसरी गर्ने र राइट टाइममा एक्जिट कसरी गर्ने भन्ने कुराहरूको चाहिँ तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। त्यसको लागि चाहिँ यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ है त। अब एकचोटि जाउँ हामी हाइड्रो सेक्टरको चार्ट हेरौँ है त। हाइड्रो सेक्टरमा के भएको छ पहिला एकचोटि हाइड्रो सेक्टरको चार्ट हेरौँ, त्यसपछि हामी तपाईँहरू सबैजनाको कमेन्टको रिप्लाई गर्नेछौँ है त। हाइड्रो सेक्टरमा हामीले तपाईँहरूलाई के भनेको छौँ भन्दाखेरि हाइड्रो सेक्टर चाहिँ एउटा स्ट्रङ यो ट्रेन लाइन यहाँ हामी यसरी एउटा माथिको ट्रेन लाइन तान्छौँ र तलपट्टि पनि एउटा ट्रेन लाइन तान्छौँ, यो ट्रेन लाइन त हाइड्रो सेक्टर भनेको अहिले एउटा स्ट्रङ सपोर्टमा छ। अब यो सपोर्टलाई हाइड्रो सेक्टर यो झर्दाखेरि चाहिँ भोल्युम एकदमै कमै आएको छ होइन। र 58 नम्बरको प्लेयरले के गरिरहेको छ भने लगातार 4 दिन झरि नै रहेको छ, तर 58 नम्बरको प्लेयरले सधैँ नै बाई नै गरिरहेको छ। भनेपछि यहाँबाट के गर्यो, यसरी माथि गयो, यो ट्रेन लाइनलाई टच गरेर यहाँबाट फल आयो, फेरि यही ट्रेन लाइनलाई टच गरेर यहाँबाट एउटा डिमान्ड क्रिएट भयो, त्यसपछि माथि गयो, फेरि यही ट्रेन लाइनलाई टच गरेर यहाँबाट फल आएर, फेरि यही ट्रेन लाइनलाई टच गरेर यहाँबाट एउटा डिमान्ड क्रिएट भएर माथि गयो, यही ट्रेन लाइनमा टच गरेर त्यसपछि यहाँबाट फल आयो। भनेपछि अब भोलि यदि यो हाइड्रो सेक्टरले तलपट्टि ब्रेकडाउन गर्यो भने एकदमै नेगेटिभ हुनसक्छ हाइड्रो सेक्टर होइन। आज पनि हाइड्रो सेक्टर नचलेर बजार झरेको हो, कुनै पनि सेक्टरले लिड गर्न सक्दैन। जब हाइड्रो नै चलेन भने अरू सेक्टर चल्न थाल्यो भने फेरि एकछिन चलाए जस्तो गर्छ, त्यसपछि के हुन्छ त फल आइहाल्छ, करेक्सन आउन थाल्छ। त्यही भएर चाहिँ हाइड्रो सेक्टरको एकदमै ठुलो भूमिका हुनेछ। त्यही भएर यसरी माथि गयो तल आयो, फेरि माथि गयो तल आएर, फेरि माथि गएर तल आएर चाहिँ यहाँबाट एउटा स्विङ आउने हो कि भनेर हामीले एउटा एजम्सन गर्न सक्छौँ। र यदि हाइड्रो पावर सेक्टरले यदि भोलि यो ब्रेकडाउन गर्यो भने यसरी एउटा रिटेस्ट गरेर चाहिँ यसरी तल आउन सक्छ। र हाइड्रो पावर सेक्टरको अर्को नेगेटिभ पार्ट के छ भने यसले चाहिँ एउटा बियरिस फ्ल्याग प्याटर्न बनाएको छ। बियरिस फ्ल्याग प्याटर्न हेर्नु है त, यो भनेको चाहिँ के हो त एउटा बियरिस फ्ल्याग प्याटर्न है। यसलाई चाहिँ हामी एउटा बियरिस फ्ल्याग प्याटर्न भन्छौँ, यसलाई चाहिँ हामी बियरिस फ्ल्याग प्याटर्न भनेर भन्छौँ है। अब यो बियरिस फ्ल्याग प्याटर्न भ्यालिड भयो भने चाहिँ मार्केट चाहिँ जे होस् राम्रै करेक्सन आउन सक्छ है। त्यही भएर यो भ्यालिड हुनु भएन है। बियरिस फ्ल्याग प्याटर्न भ्यालिड हुनुको लागि के हुनु पऱ्यो त यो जुन ट्रेन लाइन छ यो ट्रेन लाइनलाई भत्काइदियो भने बियरिस फ्ल्याग प्याटर्न ब्रेकडाउन हुन्छ, त्यसपछि जति यहाँ पोल हामीले तानेको छौँ, यहाँबाट जति फल आएको छ यसरी हामी तल लगेर राख्न सक्छौँ, त्यति चाहिँ फल आउन सक्ने सम्भावना चाहिँ यो बेरिस फ्ल्यागको चाहिँ के हुन्छ त टार्गेट हुन्छ। त्यही भएर यो सपोर्ट भत्काउनु भएन। यो सपोर्ट यदि भोलिको बजारले यो सपोर्टलाई भत्काइदियो भने चाहिँ बजारमा एउटा नेगेटिभ इम्प्याक्ट पर्न सक्छ। त्यसपछि बजार चाहिँ 2400सम्म आउने हो कि भनेर हामीले एउटा एजम्पसन गर्दा पनि भयो। त्यही भएर हाइड्रो सेक्टर चाहिँ एकदमै डेन्जर जोनमा छ। अब यहाँबाट पक्कै पनि यही जोनबाट फर्क्यो भने चाहिँ एउटा बेस्ट इन्ट्री हुनसक्छ। यदि यहीँबाट यसरी ब्रेकडाउन गरेर स्टप लस खुवाएर चाहिँ के हुनसक्छ त, यसरी माथिबाट के हुनसक्छ त, यसरी एउटा तल ह्यामर टाइपको क्यान्डल अथवा इन्डिसिजन क्यान्डलहरू कुनै पनि बन्न थाल्यो भने चाहिँ हाम्रो बेस्ट इन्ट्री हुनसक्छ। र अहिलेको लागि चाहिँ हाइड्रो पावर सेक्टर चाहिँ अब चाहिँ तपाईँले बेच्न भन्दा पनि यदि भोलिको बजारले यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकडाउन गर्यो भने चाहिँ बल्ल हामीले एउटा सेलिङ साइडको लागि चाहिँ हेर्नुपर्ने हुन्छ है त। र त्यसै गरी हामी हाइड्रो सेक्टरको चाहिँ बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ। हाइड्रो पावरको बोलिङ्गर ब्यान्ड लगाएर हेऱ्यौँ भने मिडिल ब्यान्डलाई ब्रेकडाउन गरिसकेको छ। त्यसै गरी हामी आरएसआई इन्डिकेटर लगाएर हेरौँ। हाइड्रो पावर सेक्टरको आरएसआई इन्डिकेटर लगाएर हेऱ्यौँ भने आरएसआई 43 को लेभलमा छ। आरएसआईबाट पनि त्यस्तो खासै पोजिटिभ केही पनि छैन भने एमएसिडी इन्डिकेटर लगाएर हेरौँ। एमएसिडीले पनि लगभग लगभग अहिलेसम्म सेल सिग्नल दिएको छैन। अब यो यहीँबाट फर्क्यो भने चाहिँ हाइड्रो पावर एकदम बेस्ट हुनेछ होइन, किनकि अहिलेसम्म यसले सेल सिग्नल दिएको छैन। अब यो भोलि ट्रेन्ड लाइन भत्कायो भने के हुन्छ त हाइड्रो सेक्टरमा यो एमएसिडीले पनि सेल सिग्नल दिनेछ, तर अहिलेसम्म चाहिँ सेल सिग्नल दिएको छैन। यहीँबाट यसरी के हो त माथि जान थाल्यो भने के हुनसक्छ त हाइड्रो पावर झन् एकदमै एउटा स्ट्रङ मुभ चाहिँ हाइड्रो पावर सेक्टरमा चाहिँ आउन सक्छ। र अहिलेको लागि चाहिँ एमएसिडीले चाहिँ सेल सिग्नल दिएको छैन। त्यसै गरी हामी पिभोट लगाएर हेरौँ। पिभोट लगाएर हेऱ्यौँ भने पिभोट पोइन्टलाई चाहिँ आज ब्रेकडाउन गरेको हामीले देख्न सक्छौँ है। पिभोट पोइन्ट लगभग लगभग यो जोनमा थियो, 3505को लेभलमा थियो। 3505लाई चाहिँ भत्काएको छ भने अर्को चाहिँ पिभोट पोइन्ट भनेको लगभग यो सपोर्ट जोनमा हाइड्रो पावर सेक्टरको यो सपोर्ट भनेको लगभग लगभग त्यही हो, 3400 लेभलमा चाहिँ सपोर्ट देखाएको छ। यो लेभलसम्म आउने हो कि भनेर पिभोटले चाहिँ सङ्केत गरेको छ। यो लेभलसम्म आएर चाहिँ एउटा स्विङ पनि आउन सक्छ होइन। पिभोटले चाहिँ यो लेभल जुन 3400को लेभलसम्म चाहिँ आउन सक्छ कि भनेर एउटा एजम्पसन गरेको छ। अब हेरौँ हाइड्रो सेक्टरमा भोलि कस्तो मुभ आउँछ। यदि हाइड्रो नै झऱ्यो भने के हुन्छ त मार्केट अलिक नेगेटिभ चाहिँ हुनसक्छ है त। र हाम्रो स्मार्ट ट्रेडर बिग बुललाई सबैजनाले फलो गर्नुलाई है, सबैजनाले फलो गर्नुलाई र फलो गर्नुभयो भने तपाईँलाई एकदमै धेरै हेल्पफुल हुनेछ। बजार सुरु हुनुभन्दा अगाडि 8 बजेदेखि 9 बजेभित्रमा तपाईँलाई अपडेट आउनेछ। बजारमा हामीले कस्तो स्ट्राटेजी पाउने, कुन सेक्टरमा कस्तो मुभ आउँछ भनेर तपाईँलाई जस्ट 2 मिनटको भिडियो आउनेछ। त्यो भिडियोले तपाईँलाई बाई सेल होल्ड गर्नको लागि एकदमै सजिलो हुनेछ है त। अब हामी जाउँ तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, एकचोटि हामी सबैजनाको कमेन्टको रिप्लाई गरौँ है त। अप्पर सर भन्नुभएको छ, अप्पर हेरौँ त एकचोटि हामी अप्परमा के भएको छ एकचोटि हामी अप्परमा चेक गरौँ है त। अब अप्पर हेर्नु त अप्पर यो लेभलसम्म गएको थियो, 215को लेभलसम्म गएको थियो भने अहिले फेरि एउटा स्ट्रङ डिमान्ड जोनमा लगभग लगभग अप्पर आइसकेको छ। यो भनेको के हो त एउटा स्ट्रङ डिमान्ड जोन हो। लगभग लगभग तपाईँले 195को लेभलतिर आयो भने अप्परमा पनि एउटा स्ट्रङ इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ, किनकि यो जोनले अहिलेसम्म भत्काएको छैन होइन। यो लेभलतिर एउटा स्ट्रङ डिमान्ड जोन भनेको 195को लेभलतिर हो। 195को लेभलतिर आयो भने तपाईँले एउटा स्ट्रङ इन्ट्रीको लागि चाहिँ हेर्न सक्नुहुन्छ है त। त्यसै गरी अर्को हेरौँ, अपी भन्नुभएको छ, अपीमा के भएको छ अपी चेक गरौँ है त हामी। अपीमा पनि राम्रै करेक्सन आएको छ है। अपीमा पनि आज लगातार 3 दिन भयो करेक्सन आएको, आज 9 अङ्कको चाहिँ गिरावट भएको छ अपीमा होइन। अब हामी यसरी एउटा ट्रेन लाइन तानौँ अपीमा। यो ट्रेन लाइन जुन हामीले यसरी एउटा तलबाट ट्रेन लाइन तान्यौँ भने यो ट्रेन लाइनलाई अहिलेसम्म भत्काएको छैन होइन। यदि यो ट्रेन लाइनलाई भत्काइदियो भने अपीलाई पनि बेच्दा सेल गरेर क्यास आउट गरेर क्यास म्यानेजमेन्ट गर्दा चाहिँ बेटर हुनेछ। अब यो भनेको लगभग लगभग तपाईँको कतिको लेभलमा छ, लगभग लगभग त्यही हो 290को लेभल, 290 भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्नु होला है त। सर नमस्ते, सोना एसएसएचएल भन्नुभएको छ। सोना र एसएसएचएल हेरौँ त एकचोटि हामी। सोना तपाईँको एकदमै एउटा स्ट्रङ डिमान्ड जोनमा छ है। सोना एकदमै एउटा स्ट्रङ डिमान्ड जोनमा छ। तपाईँले पार्सली चाहिँ सोनालाई हेर्दा हुन्छ है त, किनकि अब बजार हेरौँ पहिला हामी, बजार कहाँसम्म गएर फर्किन्छ। सोना चाहिँ एउटा एकदमै एउटा स्ट्रङ डिमान्ड जोनमा छ। यो लेभलबाट के भयो त एउटा स्विङ आयो, यही लेभलमा एउटा स्विङ आयो, यही लेभलमा एउटा स्विङ आयो भने चाहिँ यही रेन्जमा चाहिँ खेलिरहेको छ। अहिलेको लागि चाहिँ सोनालाई चाहिँ तपाईँले पार्सली 450को रेन्जतिर आयो भने बजार हेरेर हेर्न सक्नुहुन्छ। एसएसएचएल भन्नुभएको छ, एसएसएचएल हेरौँ एकचोटि हामी। एसएसएचएल हेऱ्यौँ भने एसएसएचएल चाहिँ एउटा स्ट्रङ सपोर्ट जोनमा छ। यो लेभल भनेको एउटा स्ट्रङ डिमान्ड जोन छ, यो लेभलसम्म आउन सक्छ। 220को लेभलसम्म आयो भने एउटा स्ट्रङ बाइकको लागि हेर्न सक्नुहुन्छ है त। एसपिडिएलमा यस्तो दिनकै नेगेटिभ फल हुने रिजन के होला, अलि मजाले एनालाइसिस गर्नु पऱ्यो भन्नुभएको छ। एसपिडिएल हेरौँ एकचोटि हामी। हाइड्रो सेक्टरमा नै मजाले करेक्सन आएछ, त्यही भएर एसपिडिएलमा पनि करेक्सन आएको छ होइन। र के हुनसक्छ भने जहिले पनि एउटा यो ठुलो ट्रेन लाइन छ, यो ठुलो जुन एउटा बुलिस मारुबुजो क्यान्डल छ, यो बुलिस मारुबुजो क्यान्डललाई के गर्छ त यहाँ यसरी एउटा यसरी एउटा higher high higher low higher high बनाइसकेपछि यो लेभलसम्म एउटा रिटेस्ट गरेर यसरी माथि जान सक्छ। र एसपिडिएलको हामी यसरी एउटा ट्रेन लाइन तानौँ, यो ट्रेन लाइनलाई जसरी जबसम्म ब्रेकडाउन गर्दैन तबसम्म एसपिडिएलमा चाहिँ आत्तिनु पर्दैन होइन। यो ट्रेन लाइनलाई भत्काइदियो भने चाहिँ अझै तल आउन सक्छ। तपाईँको यो ट्रेन लाइन भनेको लगभग लगभग यसरी माथि गयो, तल आएर यसरी माथि गएर लगभग लगभग यो जोन भनेको त हाम्रो 260को लेभलसम्म आएर चाहिँ यसरी एउटा फर्किन सक्छ। 260 भन्दा माथि बस्नुजेलसम्म चाहिँ एसपिडिएलमा आत्तिनु पर्दैन है त। एसपिडिएल, एनजिपिएल, पिपिसिएल, एसएसएचएल, तामुरको एनालाइसिस गरिदिनु सर भन्नुभएको छ। मैले भर्खरै एसपिडिएलको कुरा गरिहालेँ होइन, एसएसएचएलको पनि हामीले कुरा गरिहाल्यौँ। सबै चाहिँ अहिले हाइड्रो सेक्टर एकदमै डेन्जर जोनमा छ होइन। हाइड्रो सेक्टर हामीले हेऱ्यौँ भने हाइड्रो सेक्टरको यदि यो ट्रेन लाइन, यदि भोलि हाइड्रो पावर सेक्टरले यो ट्रेन लाइनलाई भत्काइदियो भने हामी हाइड्रो सेक्टरबाट चाहिँ लगभग लगभग 70-80% भन्दा बढी चाहिँ हामी एक्जिट गर्छौँ होइन। यो ट्रेन लाइनलाई भत्कायो भने चाहिँ हामी 80% एक्जिट गर्छौँ र यहीँबाट एउटा स्विङ आउनु थाल्यो भने चाहिँ फेरि हामीले एउटा स्ट्रङ बाइको लागि हेर्छौँ। यहाँ कस्तो क्यान्डलहरू बन्छ, ह्यामर टाइपको क्यान्डलहरू बन्यो भने यो ह्यामरको हाइलाई ब्रेक गऱ्यो भने हामीले एउटा स्ट्रङ बाइको लागि हेर्न सक्छौँ। कुनै पनि एउटा बुलिस क्यान्डल बन्न थाल्यो भने हामीले एउटा स्ट्रङ बाइको लागि हामी हेर्न सक्छौँ है त। बेस्ट भिडियो आरएचपिएल 465को बाई छ, अब के गर्ने होला भन्नुभएको छ। आरएचपिएल 465 भन्नुभएको छ। आरएचपिएल हेरौँ एकचोटि हामी, आरएचपिएल 465को बाई छ होइन। अब आरएचपिएल हामी हेऱ्यौँ भने आरएचपिएलको एउटा स्ट्रङ डिमान्ड जोन भनेको यो लेभल छ होइन। यो लेभलसम्म चाहिँ तपाईँको आउन सक्छ। यो लेभल भनेको 370को लेभल, 370 भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्नु होला। यो एउटा स्ट्रङ डिमान्ड जोन छ, 370 भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्नु होला। बिएफसी इन्ट्री लेभल हेरिदिनु न भन्नुभएको छ। बिएफसीको चाहिँ इन्ट्री लेभल हेरौँ। बिएफसी चाहिँ अब त्यही हो, बिएफसीको अर्को एउटा स्ट्रङ डिमान्ड जोन भनेको अब यही लेभल हो। यहाँबाट चाहिँ के हुन्छ त, तपाईँले यो लेभलतिर आयो भने यहाँनिर गएर तपाईँले एउटा हेर्न सक्नुहुन्छ। यसको चाहिँ हामी एकचोटि आरएसआई इन्डिकेटर लगाएर हेरौँ। अहिले हामी फाइनेन्स इन्डेक्सको पनि हामी कुरा गर्नेछौँ। अब यो के हुनसक्छ त, यसरी एउटा तल आएर यसरी फर्किँदाखेरि चाहिँ आरएसआई के हुनु पर्छ त, यहीँ माथिबाट फर्किनु पऱ्यो। यसलाई चाहिँ हामी बुलिस डाइभर्जेन्स भन्छौँ। यस्तो हुने सम्भावना चाहिँ एकदम धेरै छ। बुलिस डाइभर्जेन्स भनेको के हो, यस्तो कुराहरू चाहिँ हामी एकछिनपछि भन्नेछौँ। हामी हाइड्रो सेक्टरको सरी फाइनेन्स इन्डेक्सको चाहिँ हामी अहिले कुरा गर्नेछौँ, त्यसपछि हामी चर्चा गर्नेछौँ। र यो ट्रेन लाइन भत्किनु पऱ्यो है। यो ट्रेन लाइन चाहिँ अहिलेसम्म भत्काएको छैन, त्यही भएर फाइनेन्स इन्डेक्समा मुभ आएको छैन, त्यही भएर हामी अहिले फाइनेन्स इन्डेक्सको चार्ट हेर्नेछौँ है त। केकेएससी प्लिज भन्नुभएको छ, हाइड्रो झरिरहेको छ सर है, केकेएससीमा पनि सप्लाई आउन सक्छ। रिधि एचपिसी के गर्ने होला भन्नुभएको छ। हाइड्रो सेक्टरको मैले तपाईँलाई भनिहालेँ, रिधिमा आज राम्रै मुभ आएको हुनसक्छ। रिधिमा आज राम्रै मुभ आइरहेको छ होइन। रिधिको चाहिँ अब यो एउटा रेजिस्टेन्स लेभल छ, यो रेजिस्टेन्समा आएर टच गरेर चाहिँ फर्केको छ भने चाहिँ तपाईँले 260 भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्नु होला। 260 भन्दा तल आउन थाल्यो भने चाहिँ एउटा सेलिङ साइडको लागि हेर्न सक्नुहुन्छ है त। एएचपिसीमा पनि राम्रै करेक्सन आएको छ है, रिपोर्ट चाहिँ राम्रै आएको छ एएचपिसीको होइन, तर रिपोर्ट राम्रो आएर पनि के भयो त, हाइड्रो सेक्टरमा रिपोर्ट राम्रो आइरहेको छ तर हाइड्रो सेक्टर चाहिँ झरिरहेको छ भनेपछि तपाईँले यसमा के गर्नु पऱ्यो भने अब यसमा चाहिँ एएचपिसीमा चाहिँ एउटा यो रेजिस्टेन्स लेभल थियो हाम्रो। अब यहाँबाट हामी यसरी एउटा ट्रेन लाइन तान्छौँ होइन। यो ट्रेन लाइन अहिलेसम्म भत्काएको छैन। भोलि यदि यो ट्रेन लाइनलाई भत्काइदियो भने के गर्नु पर्छ हामीले एएचपिसीलाई पनि एउटा सेलिङ साइडको लागि तपाईँले एउटा क्यास म्यानेजमेन्ट गर्दा चाहिँ बेटर दिन्छ। अहिलेसम्म चाहिँ ठिकै छ। अब यदि भोलि हाइड्रो सेक्टर है, हाइड्रो सेक्टर पनि यस्तै एउटा स्ट्रङ सपोर्ट जोनमा छ। हाइड्रो सेक्टर यहीँबाट फर्क्यो भने यो पनि फर्किन्छ, हाइड्रो सेक्टर झऱ्यो भने यो पनि झर्छ। त्यही भएर भोलिको बजार एकदम इम्पोर्टेन्ट हुनेछ। युपिसिएल नेक्स्ट टार्गेट भन्नुभएको छ। युपिसिएलमा करेक्सन आइरहेको छ है, युपिसिएल प्रफिट छ भने बुक गर्नु होला, धेरै नै माथि गइसक्यो। सिल प्लिज भन्नुभएको छ, सिलमा पनि राम्रै करेक्सन आएको छ होइन। सिल हेरौँ एकचोटि हामी, सिलमा पनि राम्रै करेक्सन आएको छ। यो ट्रेन लाइन लगभग लगभग यही ट्रेन लाइनको नजिक आएको छ होइन। यो ट्रेन लाइन अब भोलि भत्काइदियो भने यसमा पनि क्यास म्यानेजमेन्ट गर्दा चाहिँ बेटर देखिन्छ होइन। यसरी माथि गयो, यो ट्रेन लाइनलाई टच गर्यो, फेरि माथि गयो, यही ट्रेन लाइनलाई टच गरेर यसरी माथि जाने सम्भावना धेरै हुन्छ। अब हाइड्रो सेक्टरले भोलि कस्तो रियाक्ट गर्छ त्यही अनुसारले चाहिँ तपाईँले क्यास म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ है त। एसएमबी किन नबढेको, बढ्न नसकेको भन्नुभएको छ। माइक्रोमा चाम आएको छैन सर है। एसएमबी नबढ्नुको कारण भनेको माइक्रोमा चाम आएको छैन, त्यही भएर चाहिँ एसएमबी बढिरहेको छैन होइन। अब एसएमबी त्यही हो, एउटा स्ट्रङ सपोर्ट जोनमा छ, यही रेन्जमा खेलिरहेको छ होइन। यो एउटा सपोर्ट जोनमा खेलिरहेको छ। लगभग लगभग तपाईँले त्यही हो 2200 भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्दा बेटर देखिन्छ है त। एएचपिसी लिन हुन्छ कि नै हेरिदिनु न भन्नुभएको छ। अब भोलि हाइड्रो सेक्टरमा मुभ आयो भने लिन सकिन्छ है। एकेजेसिएल एकेपिएल एनालाइसिस भन्नुभएको छ। एकेपिएलमा त अब 58ले सधैँ नै किनिरहेको छ होइन। अब एकेपिएलको राम्रै रिपोर्ट आउन खोज्या हो कि होइन। अब एकेपिएल बढ्नको लागि हाइड्रो सेक्टरै बढ्नु पऱ्यो होइन। त्यही भएर एकेपिएल पनि लगभग लगभग एउटा स्ट्रङ डिमान्ड जोनमा लगभग लगभग यहाँनिर आउन खोजिरहेको छ। यसरी माथि गयो, यो ट्रेन लाइनलाई टच गरेर फेरि माथि गयो, यही ट्रेन लाइनलाई टच गरेर फेरि माथि गएर यही ट्रेन लाइनलाई टच गरेर आएको छ भने चाहिँ 235को लेभलतिर आयो भने एकेपिएललाई पनि तपाईँले एउटा स्ट्रङ के लेभलमा बजार हेरेर हाइड्रो सेक्टर चल्यो भने चाहिँ हेर्दा बेटर देखिन्छ। त्यसै गरी एकेजेसिएल भन्नुभएको छ।
एकेजेसिएलमा के भएको छ एकचोटि हामी चेक गरौँ। एकेजेसिएलमा चाहिँ लगभग लगभग यो एउटा स्ट्रङ ट्रेन लाइन छ। यो ट्रेन लाइन चाहिँ लगभग लगभग ट्रेन लाइनको नजिक नजिक आउनु खोज्दैछ। त्यही हो, 200को रेन्ज एउटा स्ट्रङ डिमान्ड जोन छ। यहाँबाट माथि गयो, यहीँ टच गरेर फेरि माथि गयो, यहीँ टच गरेर यही 200को रेन्जमा आएर चाहिँ फर्किन सक्छ। 200 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। एचआइडिसिएलको 329को वाक डुबाउने भयो त सर भन्नुभएको छ, एचआइडिसिएल भन्नुभएको छ, 329को वाक भन्नुभएको छ। एचआइडिसिएल हेर्नुमा त 285मा आएको छ होइन। एचआइडिसिएल पनि त्यही हो, यो ट्रेन लाइन छ, यो ट्रेन लाइनसम्म चाहिँ आउँछ है सजिलै। तपाईँको लगभग लगभग कहाँसम्म आउन सक्छ भने यहाँबाट यसरी माथि गयो, फेरि यही ट्रेन लाइनलाई टच गरेर फेरि माथि गयो, यही ट्रेन लाइनलाई टच गरेर यसरी माथि गएर यो ट्रेन लाइनलाई टच गरेर यसरी एउटा स्विङ आउन सक्छ। यो ट्रेन लाइन भनेको तपाईँको 280को लेभलतिर, 275देखि 80को लेभलमा आयो भने एभरेजिङको लागि हेर्नु होला र बजार हेरेर है। न्यू स्टक भनिदिनु पऱ्यो अब इन्ट्रीको लागि भन्नुभएको छ। हुर्जा हेर्नु होला, हामीले हुर्जा हेरेको छौँ है, आज अलिअलि पार्सली लिएको छौँ। अब हाइड्रो सेक्टर एकदमै डेन्जर जोनमा छ, हामीले थोरै थोरै गरेर हुर्जालाई लिएको छौँ होइन। अब हुर्जालाई तपाईँले प्लेयर पनि राम्रै लागिरहेको छ। हुर्जामा चाहिँ तपाईँले यो ट्रेन लाइन जबसम्म ब्रेकडाउन हुँदैन तबसम्म हामी हुर्जा बेच्दैनौँ होइन। हुर्जालाई तपाईँले के लेभलमा पार्सली यसरी माथि गयो तल आयो, माथि गयो तल आयो, यो लेभलतिर तपाईँले कम्तीमा पनि 255देखि 60को रेन्जतिर पाउनुभयो भने हुर्जालाई पनि हेर्न सक्नुहुन्छ। तामुर हेरिदिनु न, होल्डमा छु, 518को बाई छ भन्नुभएको छ। तामुर हेरौँ है त एकचोटि हामी। तामुर एकदमै एउटा स्ट्रङ सपोर्ट जोनमा छ है, तामुर एकदमै एउटा स्ट्रङ सपोर्ट जोनमा छ। लगभग लगभग हामीले यसरी एउटा ट्रेन लाइन तान्यौँ भने यो डिमान्ड जोन हो। यो रेन्जबाट यदि फर्केन भने क्यास म्यानेजमेन्ट गर्दा बेटर दिन्छ, किनकि यो रेन्जबाट माथि गयो, फेरि यही ट्रेन लाइनमा टच गरेर माथि गयो, फेरि यही ट्रेन लाइनमा टच गरेर माथि गयो, फेरि यही ट्रेन लाइनमा टच गरेर माथि गयो भने स्ट्रङ होल्ड। यदि योभन्दा तल जान थाल्यो भने तपाईँले के गर्नु पऱ्यो त, क्यास म्यानेजमेन्ट गर्नु पऱ्यो। योभन्दा तल जान थाल्यो भने क्यास म्यानेजमेन्ट गर्नु पऱ्यो। र आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्क्रिप्टहरूको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ र त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र यदि तपाईँहरूले हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सब्सक्राइब गर्नुभएको छैन भने सबैजनाले गएर सब्सक्राइब गर्नुहोला। र यदि हाम्रो फेसबुक पेजलाई फलो गर्नुभएको छैन भने फेसबुक पेजलाई पनि फलो गर्नुहोला र फेसबुक पेजलाई फलो गर्नुभयो भने तपाईँलाई एकदमै धेरै हेल्पफुल हुनेछ। र यदि तपाईँलाई मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ अथवा हाम्रो 3 महिनाको प्याकेजमा जोइन गर्न चाहनुहुन्छ भने यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र हाम्रो टेक्निकल एनालाइसिस क्लासहरू सुरु हुँदैछ र टेक्निकल एनालाइसिस क्लासहरू सिक्न चाहनुहुन्छ भने एकदमै जिरो लेभलबाट 100% ग्यारेन्टीको साथ क्लासहरू सुरु हुँदैछ। र टेक्निकल एनालाइसिस क्लास सिकेर तपाईँले फ्युचरमा एउटा राम्रो प्रोफेसनल ट्रेडर बन्न चाहनुहुन्छ अथवा लसहरूलाई रिकभर गर्न चाहनुहुन्छ अथवा पोर्टफोलियोमा धेरैवटा स्क्रिप्टहरू छ त्यसलाई हामीले कसरी म्यानेजमेन्ट गर्ने भनेर सोचिरहनु भएको छ भने यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ र हामी सँगै मिलेर ट्रेड गर्नेछौँ। बजार टाइममा हामी सबैजना मिलेर ट्रेड गर्नेछौँ, त्यसको लागि चाहिँ यसमा सम्झिन सक्नुहुन्छ। र अब हामी एकचोटि फाइनेन्स इन्डेक्स हेरौँ है त। हाइड्रो इन्डेक्स हामीले हेरिहाल्यौँ, त्यसै गरी हामी फाइनेन्स इन्डेक्स हेरौँ। फाइनेन्स इन्डेक्समा के भएको छ है त? फाइनेन्स इन्डेक्समा चाहिँ 2 दिन राम्रै र्याली आयो होइन, 2 दिन चाहिँ राम्रै र्याली आयो। यो हाम्रो एउटा रेजिस्टेन्स, माइनर रेजिस्टेन्स लेभल थियो, यो रेजिस्टेन्स लेभललाई छोयो, त्यसपछि के भयो त यसो एउटा डाउनफल नै कन्टिन्यू भएको छ, यसो lower low lower high lower low lower high lower low नै कन्टिन्यू छ। भनेपछि अब फाइनेन्स इन्डेक्सले चाहिँ यो लो भत्काउनु भएन है, यो लो चाहिँ के गर्नु भएन त, भत्काउनु भएन। अब फाइनेन्स इन्डेक्स यदि यहीँबाट यसरी आएर यहीँ कतैबाट यसरी माथि गएर यसलाई रिटेस्ट गरेर माथि गयो भने फाइनेन्स इन्डेक्स चाहिँ एकदम बेस्ट इन्ट्री हुनसक्छ। त्यही भएर फाइनेन्स इन्डेक्समा अहिले भर्खरै गइहाल्नु पनि त्यस्तो जरुरी छैन। यसको हामी आरएसआई इन्डिकेटर लगाएर हेऱ्यौँ भने, आरएसआई 43को लेभलमा छ, ठिकै छ। आरएसआईमा त्यस्तो डाइभर्जेन्स केही पनि छैन, तर के हुनु पऱ्यो भने यो लोलाई नभत्काइकन यहीँबाट माथि जानु पऱ्यो है, एउटा हायर हाई चाहिँ सिरिजमा जानु पऱ्यो। अहिलेसम्म लोवर लो नै बनिरहेको छ भने हायर हाई सिरिजमा जानु पऱ्यो। त्यसै गरी हामी ब्याङ्किङ इन्डेक्स हेरौँ। ब्याङ्किङ इन्डेक्समा के बनाएको छ? ब्याङ्किङ इन्डेक्समा पनि के बनाएको छ? यसो एउटा lower low lower high lower low lower high lower low बनाएको छ। भनेपछि ब्याङ्किङ इन्डेक्समा एउटा बुलिस मार्बल क्यान्डल बन्यो, यसरी एउटा डबल बटम बनेर यसरी माथि जान थाल्यो भने चाहिँ के हुनसक्छ त, एउटा स्ट्रङ बाई आउन सक्छ। त्यसको लागि चाहिँ यो हाईलाई चाहिँ ब्रेक गर्नु पऱ्यो पहिला है। यदि ब्याङ्किङ इन्डेक्समा हामी एकदमै सेफ इन्ट्रीको लागि हेर्न चाहन्छौँ भने चाहिँ यो हाईलाई चाहिँ ब्रेक गर्नु पऱ्यो। यो हाईलाई ब्रेक गरेर के गर्नु पऱ्यो, त्यसरी एउटा यो हाईलाई ब्रेक गरेर यसरी हायर हाई बनाएर यसरी एउटा हायर लोमा चाहिँ हाम्रो बेस्ट इन्ट्री हुनेछ। त्यही भएर यो हाई चाहिँ ब्रेक गर्नु पऱ्यो पहिला। लगभग 1340को लेभललाई चाहिँ पहिला ब्रेक गर्नु पऱ्यो। होइन भने ब्याङ्किङ इन्डेक्सले चाहिँ यो लोलाई पनि भत्काइदियो भने सेल ढुक्कले सेल गर्दा हुन्छ। यो लो भनेको 1290को लेभल छ। यदि 1290 भन्दा पनि तल जान थाल्यो भने ब्याङ्किङ इन्डेक्सलाई बेचेर फेरि क्यास म्यानेजमेन्ट गर्दा चाहिँ बेटर देखिन्छ है त। र नेप्सेको एनालाइसिस मैले भनिहालेँ, एउटा स्ट्रङ डिमान्ड जोनमा आएको छ। अब यहाँबाट पक्कै पनि एउटा के हुनसक्छ त, एउटा स्विङ चाहिँ आउनुपर्ने हुन्छ, किनकि लगातार 4 दिन करेक्सन आइसकेको छ र त्यस्तो ठुलो करेक्सन आएको छैन। यो दिन -12, -12, -14 र -13 अङ्कको चाहिँ गिरावट भएको छ। त्यही भएर त्यस्तो ठुलो अङ्कको चाहिँ गिरावट भएको छैन, नर्मल करेक्सन आएको छ र झर्दाखेरि भोल्युम कम कम हुँदै गएको छ। र हाइड्रो सेक्टरमा हेर्छौँ भने चाहिँ हाइड्रो सेक्टरमा भोल्युम एकदमै कम नै आएको छ होइन। जुन हिसाबले हाइड्रो सेक्टरमा भोल्युम बढेको थियो भने त्यो हिसाबले हाइड्रो सेक्टरमा भोल्युम एकदमै कम आएको छ। आज पनि भोल्युम एकदमै कम आएको छ। जुन हिसाबले पहिला बढ्दाखेरिको भोल्युम थियो भने घट्दाखेरिको भोल्युम एकदमै कम आएको छ। त्यो हिसाबले पनि हाइड्रो सेक्टरमा चाहिँ एउटा मुभ आउने हो कि भनेर हामीले एउटा एजम्पसन गर्न सक्छौँ।
ओके, आजको लागि यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु होला। फेरि हामी भोलिको बजार हेरेर सबैजनाको कमेन्टको रिप्लाई गर्नेछौँ। त्यही भएर सुरुमा बाईको लागि नआत्तिनु होला। थोरै थोरै पार्सली इन्ट्री गर्दा त्यस्तो रिस्क छैन, किनकि बजारमा करेक्सन आइरहेको छ। यस्तो बेलामा चाहिँ हामीले 100% इन्ट्री गर्नुभन्दा पनि 30-30% गर्दै इन्ट्री गऱ्यो भने चाहिँ एउटा स्विङ आउँदाखेरि चाहिँ हामीलाई के हुन्छ त, प्रफिटमा गएर चाहिँ एउटा सर्ट टर्मको लागि चाहिँ एउटा बेस्ट हुनेछ। त्यही भएर पहिला बजार हेर्नु होला, नआत्तिनु होला, नमातिनु होला। पहिला हामी बजार हेरेर ट्रेड लिनुपर्ने हुन्छ। त्यही भएर भोलिको बजार हेरौँ। भोलिको बजार यहीँबाट स्विङ आउन थाल्यो भने फेरि एउटा स्टक बाईको लागि हेर्नेछौँ, होइन भने अहिलेको लागि चाहिँ वेट एन्ड वाचमा बस्दा बेटर देखिन्छ। ओके, आजको लागि यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु होला। फेरि हामी भोलिको बजार हेरेर सबैजनाको कमेन्टको रिप्लाई लिएर आउनेछौँ। आजको लागि यति नै। हस् त, नमस्ते।